नेपाली कथानक चलचित्र साङ्लो फिल्मले दोस्रो हप्ताको आज मङ्गलबार पनि मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भएको छ। साङ्लो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको करिब एक वर्षदेखि यता एकदमै धेरै चर्चा भइरहेको थियो। साङ्लो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्टलाई करिब 3 वर्षको ग्यापपछि मुख्य भूमिकामा देख्न पाउनुभएका थियौँ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। त्यसै गरी साङ्लो फिल्मलाई विराज भट्टले पहिलोचोटि निर्माण तथा निर्देशक गरेका हुन्, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। यो फिल्मको गीत सङ्गीत र ट्रेलरले पनि युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भएको थियो। साङ्लो फिल्मको ट्रेलर सार्वजनिक भइसकेपछि एक्सन स्टार विराज भट्टको एक्सन पार्टको एकदमै धेरै चर्चा भइरहेको थियो भने यो फिल्मको गीत सङ्गीत सार्वजनिक भइसकेपछि विराज भट्ट र निकिता चान्दकको डान्सको पनि एकदमै धेरै चर्चा भइरहेको थियो। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 12 दिन पार गर्नुभएको छ। 12 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्मले थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गर्दै साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ निकिता चान्दक, प्रकाश शाह, त्यसै गरी सुपरस्टार विराज भट्टलाई। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्ट र निकिता चान्दकको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी विराज भट्ट र निकिता चान्दकको डान्सलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी फिल्मभित्र रहेको एक्सन पार्ट, कमेडी पार्ट, त्यसै गरी गीत सङ्गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ। अब चर्चा गरौँ साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि कतिको कलेक्सन गर्न सफल भयो त। साङ्लो फिल्मले आज दोस्रो हप्ताको मङ्गलबार पनि मर्निङ सो 8:30 बजेको सोदेखि नै देशभर हाउसफुल गर्न सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म आजको दिनसम्म आइपुग्दाखेरि सुपरहिट साबित भइसकेको छ भने साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 7 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यो वर्ष एकदमै धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा साङ्लो फिल्म पनि पर्न सफल भइसकेको छ। साङ्लो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। साङ्लो फिल्मको नेपाल बाहिर पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूले साङ्लो फिल्म हेर्न छुटाउनु भएको छ भने साङ्लो फिल्मलाई आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने साङ्लो फिल्म कस्तो लागेको छ, विराज भट्टको एक्सन पार्ट कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।